विदेश जान लागेको छोरालाई बिदाइ गरेर फर्किएकी नानुमायालाई खोलाले बगायो। दर्शकवृन्द, मकवानपुरमा खोलाले बगाउँदा एक महिला बेपत्ता भएकी छिन्। जिल्लाको बकैया गाउँपालिका 6 की 36 वर्षीय नानुमाया तितुङलाई बकैया खोलाले बगाएको हो। निजगढबाट बकैया फर्कने क्रममा खोलाले बगाएर नानुमाया बेपत्ता भएको बकैया 6 का वडाध्यक्ष फुलमान भोमजनले जानकारी दिएका छन्। भोमजनका अनुसार खोला तर्ने क्रममा उनलाई बगाएको तराई मधेस फास्ट ट्र्याकमा काम गर्ने मानिसहरूले देखेका थिए। नानुमायाका छोरा छिरिङ तितुङ वैदेशिक रोजगारीका लागि विदेश जान लागेका थिए। शनिबार श्रीमान र छोराको साथमा गाडी चढेर उनी निजगढ गएकी थिइन्। श्रीमान राजकुमार तितुङ र छोरासँगै शनिबार निजगढमै बास बसेका थिए। आफन्तको बास बसेका उनीहरूले आइतबार आफ्नो गन्तव्यतर्फ लाग्ने सोच बनाएका थिए। सोही अनुसार बिहानै नानुमायाले छोरालाई बिदाई गरिन्। राजकुमार भने प्लेन चढाउनका लागि छोरोसँगै काठमाडौँ जाने तयारीमा जुटे। नानुमाया हिँडेर घर फर्किन्। लामो बाटो छिचोलेर गाउँ आइपुग्नै लागेकी उनलाई बकैया खोलाले बगायो। बिहानैदेखि परेको अविरल वर्षाका कारण बकैया खोलाको वेग निकै ठूलो थियो। वडाध्यक्ष भोमजनले भने, खोला तर्ने क्रममा बगाएछ। फास्ट ट्र्याकमा काम गर्ने मानिसहरूले देखेका रहेछन्, बचाउन खोजेछन् तर सफल भएनन्। उता राजकुमार पनि छोरो लिएर काठमाडौँ जान नभ्याउँदै कुकुरको टोकाइबाट घाइते भएका छन्। बिहान सबेरै कुकुरले टोकेपछि निजगढमै अल्मलिएका राजकुमारले श्रीमतीलाई खोलाले बगाएको खबर पाएका छन्। छोरो छिरिङ वैदेशिक रोजगारीका लागि साउदी अरब जान लागेका थिए। सोमबारको फ्लाइटमा साउदी जान हिँडेका छिरिङ आमालाई बगाएको खबरले गाउँमै फर्किँदै गरेको वडाध्यक्ष भोमजनले जानकारी दिएका छन्। घटनास्थलमा सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी लगायतको टोलीले खोजी गरिरहेको छ। खोलाको बहावका कारण खोजी कार्यमै सकस भइरहेको प्रहरीले बताएको छ।